असर अड्के साथीहरू म। ए तेरो बा।
बिल मारेर बोकाइदिने फै भने।
हामी साँच्चैकै साथी रहेछ भने। हस्पिटल नगई नहुने अवस्थामा पुगेँ। के?
तू है तो दिल धड़कता।
हेलो साथीहरू, जेतो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ अवस्था डे बाई डे झन् स्थिति गम्भीर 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 हुँदै जाँदैछ साथीहरू। र आज चाहिँ म हस्पिटल नगई नहुने अवस्थामा पुगेँ। अनि अब चाहिँ हस्पिटल जान लाग्यो। हेर्नुहुन्छ सुन्नेर झन् यस्तो भएको छ पुरै। दिनका दिन पनि कति देखाउनु है, फेस पनि हेरिसक्नु भएको छ। सो हस्पिटल जान्छु, के के भन्छ let's see guys. औषधि लिएर आउनु पऱ्यो। अनि यो त ओभरै भइसक्यो कि, चाहिने भन्दा पनि अलि बढ्ता नै भयो। त्यही भएर हस्पिटल जान लाग्छु। आज मेरो च्यालेन्जको पनि डे 8 गइसक्यो। जे भयो भने खुसी लाग्यो। हिजोसम्म मैले पुरै भ्लग अपलोड गरेँ, 1 विक चाहिँ कम्प्लिट गरेँ। जुन यो सेकेन्ड डेमै जुन च्यालेन्ज आइपरेको थियो मलाई यो थुत्नो, यो अनुसार त मलाई लागेको थिएन। म दोस्रो दिनमै गिभअप दिन लागेको थिएँ, तर मम्मीहरूले सबले इन्करेज गर्दा चाहिँ 1 विक कम्प्लिट गरेँ मैले हिजो। अनि thank you so much साथीहरू, यत्रो ग्यापपछि आउँदा पनि मलाई माया टन्नै दिइराख्नु भएको छ। मेरो भ्लगहरू हेर्नुहुँदैछ, तपाईँहरूले गरेको कमेन्टहरू मैले सबै पढिरहेको छु। सबै रिप्लाई चाहिँ गर्न पाएको छैन, प्लिज नरिसाउनु होला, किनभने मोबाइल बढी हेर्दा पनि यो पुरै टाउको रिङ्छ। त्यही भएर आजभोलि म मोबाइलदेखि अलि टाढै छु। आजभोलि मोबाइल मेरो जेठाजु हुनुभएको छ, जेठजी मेरो मोबाइल। सो यस कहिले कहिले मात्रै हेर्छु। अनि आज चाहिँ फाइनली 4 दिनपछि नुहाएँ। हेर्न सक्नुहुन्छ नुहाएको अवस्था, टाउका यस्तो भइसकेको थियो कि चिलाएर। तपाईँहरूको कस्तो हुन्छ? मेरो चाहिँ फेरि के अरे धेरै दिन ननुहाउनु पर्छ, पुरै के टाउको चिलाउने अनि डेन्ड्रफ हुन्छ। यो पनि कुन खालेको रोग हो? संसारभरिको रोग मैलै छ साथीहरू, संसारभरिको कसैले नभएको रोग मैलै हुन्छ। अनि नेलहरू पनि हेर्नु लायक थिइनँ, अनि आज नेल पलिस लगाएँ। अहिले चाहिँ नेल पलिस लगाएर चम्किरहेको छु होइन, जे होस् अलि फ्रेस फिल भयो क्या मलाई, त्यही हो। तर अवस्था चाहिँ त्यस्तै छ, ज्वरोले पनि छोडिरहेको छैन। प्यारासिटामल खायो एकछिन सन्चो हुन्छ, फेरि नखायो फेरि ज्वरो च्यापेको च्यापी च्यापेको च्यापी, थुक्क जिन्दगी। थुक्न पनि राम्रोसँग सकेको छैन क्या। हडताल छोराले गाली गर्छु भन्छु, यस्तो चकचक गर्छ, दिमाग माथा गरम पारिदिन्छ। गाली धरी गर्न सकेको छैन क्या। सायद यो भगवान्ले नै सरापे होला। सतीले सरापेको देश भन्छ नि, तर सतीले सरापेको देश होइन। म अञ्जनी पुनलाई यो काकाको रोग आन्छ। खासमा यो रोग पनि आरबले गर्दा नै हो कि, मेरो बाबुलाई लागेको थियो। अनि मैले जहिले पनि तैँले भन्छ भक्को भरे बिरामी तैँले लागेको हुन्छ भनेर गाली गरेको थिएँ। ठ्याक्कै त्यो सुतेको अर्को दिनबाट मलाई टुक्क यहाँ दुख्न थाल्यो हो। अनि उसको त नर्मली 2 दिन चाहिँ सुन्यो, त्यस पछाडि सबै सन्चो भएको। अनि मेरो चाहिँ सधैँ यो साथीहरू। ओके, अब धेरै लामो गफ नगरौँ, म चाहिँ जान्छु हस्पिटलमा, के कस्तो भन्छ। Stay tune, bye bye. Aarav कहाँ जान लागेको? हजुर, त्यसलाई किन? हो, काम गर्न? ए हेर्नु त, आज यसको निकालिदिएको, यो कालो कालो नजाने रहेछ। मेरो पनि यस्तै हुन्छ होला सायद, ब्यान्डेज चिप्काएको। के हालेको छ यसमा? खै हेरौँ, हेरौँ न प्लिज। के कुटो लुका छ? हजुरले राखिदिनु भयो।
आमा भन्नुभयो कुटो लुगा छ।
खै ए तिमीले खन्ने?
हेर जाम।
जाऊ त फेरि।
यिन त खन्लाई मस्त बढी।
आमासँग गएको अरे। बाई बाई सानो, लभ you. तिमी भोलि पर्सि आऊ, एकछिन भयो भने मलाई छुट्टी हुन्छ। अझ त्यहाँ बाटो लाग्यो होइन, गयो। बाई, जाऊ जाऊ। अरे बिस्तारै जाऊ भन्दा कसरी जान्छौ रे? जा त बिस्तारै जाऊ है छोरा।
बिस्तारै आइसक्यो।
जाऊ त, कसरी जान्छौ? बिस्तारै। नाटक मुसा अहिले लड्छ कि मान्छे। आखिरकार म हारेँ, यो भोग्रे रोग जित्यो, म सकिनँ। अङ्कल हो आउनुभयो।
हाम्रो गेट हेर्नु गाइस, यस्तो धेरै फुल भएको छ कि अहिले गेट पुरै टोपिन्छ, देखिने देखिन्न। अरे हो नि मेरो ढङ्ग, गेट त बन्द गर्नु पर्यो, गृहमन्त्रीको आदेश आछ हाम्रो मामुको। अनि यो चाहिँ यसो गरेर गर्नु पर्यो। घरमा अहिले कोही छैन। बाई रुबी, जा त पनि बारीमा जा। यहाँ हुनुहुन्छ मेरो handsome uncle. Super 100। So guys finally 750को औषधि भेट्यो यहाँ। यही औषधि खानलाई यो थुत्नोले कुरिराखेको रहेछ। अनि मेरो साथमा आइसक्नु भएको छ भारतीय बुढा पुन्ज्यू। यहाँलाई साथी लिएर आएको छु। हे भगवान्, मेरो रोगीहरूले सरी जाओस्। साँच्चै भगवान् हुनुहुन्छ भने हामी साँच्चैकै साथी रहेछौँ भने यसको थुत्ना सुन्ने जाओस्। यत्तिको नभए त साथी के साथी। अनि म चाहिँ यहाँ हेर्नुहोस्, फ्रीको के भन्नु, मोमो अर्डर गरेको छु। मोमो खान सक्दैन, अनि मोमो चाहिँ प्याक गर्न लगाएँ साथीहरू। अनि अब झोल खाएर चित्त बुझाउनेवाला छु। सो सुप इन्जोय गर्नु। बाई बाई साथीहरू। साथीहरू वेट वेट वेट, इम्पोर्टेन्ट कुरा बताउनै भुलेर रहेछु। मलाई चाहिँ डक्टरले मुख टोटल कन्ट्रोल गर्ने बहिनी, ननभेज नखाने भने हो। अनि नेपाली हो नि त साथीहरू। डक्टरले भर्खर नखाने भने हुन्छ भनेर आयो। अनि यहाँ मासुको झोल खान रेडी भएको छु है। यहाँ पेटमा केही गएको छैन, म सिलिमुन लाग्छु साथीहरू, थुत्ना मात्रै मोटाएको खासमा। अब म झोल खान्छु, झन् झन् मोटाउँछु। भोलि यो थुत्ना पनि हुन्न, यस्तो हुन्छ। फाइनली फर्किन लागेको साथीहरू। सो कति पछि आएँ यहाँ, लगभग 3-4 वर्षपछि आयो वृन्दावन। अनि यहाँको मोमो चाहिँ खतरा मन पर्थ्यो, तर के गर्नु, अवस्था नखाने छ, नाजुक छ। So let's go. सुन्नेको थुतुनो घोराइवालाहरू हेर मेरो अनुहार। This is Anjani Pun Magar. ए सरर यसरी चिच्याउन मन लाग्छ, हाँस्न मन लाग्छ, तर यो थुतुनोले खाप्चोले गर्दा केही सकिया छैन साथीहरू। नलडाइस, आधा भाँचिया खुट्टा फेरि भाँच्दो रहेछ पुरै। ओ गाइस, म जाँदैछु अब बारीतिर। बाबुलाई मोमो ल्याइदिएको चाहिँ यति खुसी हुन्छ मोमो देख्यो भने। अब निजाम के के गर्दै हुनुहुन्छ हेरौँ है त। घरमा कोही रहेनछ, सो म बारीतिर लागेँ। खाले पिले जिले आरु के गर्दैछौ? कयो के गर्यौ? ए प्याज गरे हो? मम्माले के लगाइदिनु भएको छ? पहिला पहिला नो सफा गर, नो सफा गर। छि, कुन स्टाइल हो? कस्तो घिनलाग्दो भएको छ कि खै यो चुन्नी रहेछ। खुसी भएको हेर्नु। आया छिर्नु सकेन तेरो बा। ए यसरी अड्के साथीहरू म। आया ए तेरो बा, कस्तो जोडले लाग्यो झल्ले। ल के हो, के हो? मोमो हो? कछरी ओछो हिँड जाऊँ। यहाँ चाहिँ हजुरआमा र मम्मी दुइटै बारीमा हुनुहुन्न रहेछ साथीहरू। What are you doing गोर्खिन्डी? के गर्दै यो गोरख?
के के खाने खान
मोमो ल्याइदिए के खाओस् त।
बस्यो।
यहाँ के रोप्नु भएको छ?
मगर बुझ्नु
ए मकै रोप्ने रे यहाँ चाहिँ। हाम्रो प्याज चाहिँ यति भएछ साथीहरू। बिचरा मेरो मम्मीको मेहनत हो,
लुमा सक्क फाल्थ्यो, सक्क फाल्थ्यो
खडेरी लागेर एकचोटि फलेन रे। यहाँ खुर्सानी रहेछ त मम्मी, अब फलेछ त यति धेरै
सक्क फाल्नु, सक्क फाल्नु
खुर्सानी के किन लगाउनु न एउटै बुट्टामा? यो सधैँ फलिरहेको छ नि यहाँनिर। फेरि अब टोक्न सक्दैन, लग्थेँ नत्र मैले।
सक्क खाइदिन्छु भनेको त खाइदिन्छु। कालो बाबु
अनि बिचरा मम्मी हस्पिटलमा माछा मासु नखाने रे।
के भन्नु त हस्पिटलमा? माछा मासु।
अस्तिबाट झन् मलाई चिकन सुप लिँदै खुवाइराख्नु भएको थियो तपाईँले,
ओहो
त्यही भएर रहेछ। अनि एन्टिबायोटिक मैले प्यारासिटामल मात्र खाएको थिएँ नि, प्यारासिटामलले झन् खासमा असर भन्नाले त्यसले काम गर्दैन रे।
हजुर के गर्छ
यसको औषधि हुने रहेछ, दिया छ।
हो औषधिबाट जा जा भनेर नमान्ने औषधि पाइँदैछ
725 रुपियाँको औषधि।
हो र। औषधिबाट गयो भने हेर त लसुन त यो
छि
के भिडियो बनाउनु लाग्छ हेर साथीहरू, मेरो दुःखले हिर लाग्ने यो लसुन यो उमा हुन नपाएको झन् यस्तो रोग लाग्यो नि, झन् गाल गरेर मेरो गालले त अलिअलि यति यति हुने बेला अलिअलि फुर्चो फुर्चो हुने बेला गाल गरेँ मजाले त झन् तिजिती भयो। मेरो दुःखले पानी हाल्किन बिजुली मोल कति छ, बिजुली बिल तिर्ने बिल मारेर बोकाइदिने फै भन्ने त झन् यो तिजिती भएको छ।
के हो त यस्तो लसुन यार?
के हो त यस्तो गरेको?
छि यस्तो राम्रो हेर्नु त।
बिजुली बिल तिर्ने मात्रै बिल तिरी बिल बराइकन पानी हाल्नु।
अनि साझो साझो बेचा सधैँ सिस्नुहुन्थ्यो न।
यो बिमार रोग लाग्यो होला कि
अबे यार लसुन हो कि के हो गाठी यस्तो? छि
कति कहाँ रोप्यौँ हेर्छ यो।
म्याउसीको अन्डा भन्दा पनि सानो छ हौ मम्मी।
यो लसुन भन्दा यो लसुन होइन।
लसुनको नाममा धब्बा। यस्तो पाजिन लसुन हुन्छ र त यो फलभन्दा त बरु पातै खाएर भ्याइदा भी हुने रहेछ पहिल्यै नि।
अनि कस्तो राम्रो छ पहिला त कालो रोग लागेको छ,
बरु यो कागती सही हुन्छ यार। अस्ति मम्मीले देखाउनु भएको थियो नि, यो चाहिँ अनलाइन मगाएको बुट्टा हो, 12 महिना फलिरहेको छ, यत्रो यत्रो हुन्छ यो कागती, सुन्तलाको दाना जत्रो। यो पानी किन यस्तो गराउनु भएको छ ड्रममा? युज गर्नुहुन्न?
दरम तान्ने नि, दरम सित्लो बनाउन लागि।
ए दरमलाई शीतलो बनाउनलाई पानी राख्यो अरे साथीहरू। आइडिया लिनुहोस् है मेरो मामु किसानबाट, किसानको छोरी हर्प छ्याङपाङको ऊ हुनुहुन्छ क्या तपाईँ त, जिक्स।
मामो किसान, मामो
मम्मी
किसान त गर्नु त
योचोटि लिची खतरा फलेको छ। लास्ट इयर हेर्नु साथीहरू यस्तै फलेको थियो, अनि अब पाकेपछि खाम्ला भनेर रेड रेड भइसकेको थियो कि, अनि 2-4 दिनलाई वेट गरेको थियौँ।
राति आइकन कसले खाइदियो
ओ यो बारी छ नि यहाँ माटो फ्याँकेको, यो हामीले माटो खासमा किने हो कि, यो एउटा उता ऊ त्यहाँनिरको घर बन्न लाग्छ नि, त्यहाँनिरबाट माटो किन्नु भएको थियो बुवाले बारीमा हाल्ने भनेर, किनभने हाम्रो यता बढी ढुङ्गा छ खोलाको छेउमा घर भएर। अनि यो माटो चढाइदिएको चोरहरूलाई यति सजिलो भएछ, त्यहीँबाट चढेर हाम फालेर राति यो पुरा बुट्टा सकाप के, बिहानपल्टि त एउटा पनि नै, त्यही भित्रभित्र झ्याङमा लुकेको भेटा हामीलाई 2-4वटा दाना बस। यो चोटि पनि त्यस्तै चोर्नुपर्छ नि सालेहरू, करेन्ट बिछाइदिने हो, करेन्ट लगाइदिने,
अल्टो उ गरिदिने यीमा करेन्ट र तार जोडिदिने नि, छिटै हुन्छ बटक्क डल्छन् नि छोड्छन्।
करेन्ट लगाइदिने होइन सिधै जेसुकै पर्ला। अनि हाम्रो रुबी हेर्नु नि त्यहाँ बसेर चाहिँ, रुबी रोबे रोबे अ रुबे, बिचारी हाम्रो घर रखवाली हो यो।
हिजो गयो अब अल्छी जान्छु के हो चिम गरे गरी
मलाई हस्पिटल जानु मन पर्दैन थाहा पाउनुहुन्न र,
जाम भन्दा आज चापरेर जाँदैछ यस्तो हो।
गाह्रो भएछ जान त।
कलबाट बन्यो मैले जहाँ जहाँ खाने बोकेको बोकेको 3-4 दिन बोक्यो अन्न नहाल्ने मुखमा पानी पेट।
साँच्चै भन्नुपर्छ साथीहरू, मलाई हस्पिटल एउटा मन पर्दैन क्या। मेनली अझ हस्पिटल गइहाल्छु नि, त्यो हस्पिटलबाट ल्याएको औषधि खान यस्तो झ्याउ लाग्छ, त्यो घाँटीमा हेत्तो अड्के जस्तो मान्छे क्याप्सुलवाला झोलवालाको झन् गर्न सुँगेर हुक्क आइहाल्छ, बाबु पेटमा बसेको बेला आऊ त्यो भमिट त्यस्तै हुन्छ।
यो अलि राख्नु पर्यो नि, अलि अलि सेसेको छ यो, अलिअलि फैलिन्छ कि
सनसेट हेर्नु न साथीहरू कस्तो दामी भएको छ।
मामु
हजुर वा के राख्ने
यसलाई राख्नु पर्यो कि लसुन। यो अलि फल्ने छ, अलि हर्रो छ, यसलाई बिमार लागेको छ।
खै तपाईँको लसुन त मैले त पत्याइन हौ मम्मी। हुने बिरुवा चिल्लो पात भन्छ नि, यिनी सब खर्चै न खर्चै छ। हजुर
यो त रोजो छ
के भयो, के देखाएको?
फल्याएको
ए अँ वाह भन त, हेर्नुहोस् गाइस हाम्रो आँप भन त। अलि बिस्तारै खाऊ न मोमो। आम्मा ओ मेरो छोरा किन यस्तो मोमो लभर हो के? ए चिची पनि खायो मोमोको?
मलाई सक्क फाले खाइदिएला भन्नु म सक्क फाल्छु भने त आफै छक्क छक्क छक्क
अरू बेला नर्मली उसले नत्र बाहिरको मात्रै खान्छ कभर, भित्रको खाइदिन्न।
आज त खाँदैन
आजभोलि म बिराम भएको थिएँ, म बजार गएको छैन अनि ल्याइदिएको छैन, अन्त मोमो हेर्नु मिठो मानेर। ल सानो मुकबाङ्गर, लिटल मुकबाङ्गर, यसो भन हेलो गाइस हेर्नुहोस् म मोमो खान्छु भन।
भन
हेलो गाइस भन, म मोमो खाँदैछु।
हेलो गाइस, म मोमो खाँदैछु।
खाउ त खै हेरौँ। यो चाहिँ मोमो लास्ट लभर। अनि अघि हेर्नु न भर्खर मैले नुहाइदिएर अनि तेल लगाइदिएर यस्तो राम्रो बनाएको। यो केटा हेर्नु त के कस्तो फोहोरी देखिया छ हो यो मान्छे।
माटो काका
खाऊ छिटो, चिचीसँग लौ भड्डा। के अ भूत राक्षस कस्तो र त्यो मोमो लभर हो कि लास्टै मेरो छोरा त। बिस्तारै खाऊ, घाँटी लाग्छ। अब पानी पनि छैन होला यहाँ नि।
पानी बेसी पर खोला।
योचोटि चाहिँ आमाको तरुल टन्नै फल जस्तो छ। तरुल त हेर्नु त, तर गरे के हुन्न नि, एउटा बुटा लिनुभयो मम्मीले भाउजूको घरबाट। हेर्नु त कति धेरै भयो यो। हजुर, के देखाएको छोरा? के हो नाम त भन। अमिलो भन।
अमिलो।
यो अघिदेखि यहाँ अमिलो फलेको देखा छ, अनि मलाई त्यो देखाउनुहोस् मम्मा भनेर ऊ के ऊ के ऊ। यो चाहिँ आफै हामीले खाएर फ्याँकेकोबाट उम्र्या हो। यो कहाँनिर फलेछ, मैले फलै देखाएको छैन हो। यसको फलेछ त भन्छन्, खै म त देखिनँ, मेरो आँखा नभएको कि के हो। यस्तो जुम मोबाइल पार्दा पनि देखेन। मेरो आँप हेर्नु न। अब खाने हो काँचो आँप। स्याबास, खाऊ खाऊ। चलो साथीहरू, आज चाहिँ केही पनि स्पेसल थिएन, दिनभरि झन् केही पनि गरेन। पाहुना आउनु भएको थियो आज बिहान पनि। अनि मेरो पनौती किस्मत हेर्नु न यस्तो छ कि घरभरि टन्नै भाउजू हुनुहुन्थ्यो सन्चो भए बेला होइन। अनि खुट्टा यसो भएदेखि नन्द पनि मसँगै बस्नु भएको थियो। त्यहाँ आउनु बेला केही भएन, ठ्याक्कै भाउजूहरू काठमाडौँ जानुभयो, म यस्तो बिरामी यहीमा अब यो अवस्थामा खाना पकाउनु पर्ने। त्यहीमा फेरि हेर्नु पाहुना हिजो दुईजना, आज दुईजना आउनुभएको थियो। अनि यस्तो छ हालत। अनि त्यही भएर बिहान पाहुनालाई खाना खिलाउने, बस्ने, नुहाउने ठिक्क भयो। त्यही भएर भ्लग स्लग केही बनाएन। अनि अहिले एकछिन हस्पिटल गएको अपडेट गराएको थिएँ। आज भिडियो नछुटाम भनेर मात्रै एकछिन छोटो भिडियो बनाएको साथीहरू। I hope यो भिडियोलाई पनि माया गर्नुहुनेछ भन्दै म चाहिँ भ्लग एन्ड गर्छु। अब फेरि लाग्नु पऱ्यो आफ्नै ड्युटी खाना पकाउनुतिर। अनि पकाएको पनि के नै देखाउनु र है साथीहरू। अब केही स्पेसल पकाउनु लागेको भए पो आमा यो पकाउँदैछु गर्ने। पकाउने भने दाल भात त्यही तरकारी होला, त्यो पनि के देखाउनु र। सो भिडियो किन जोतमा लम्बाउनु, म चाहिँ इन्ड गरेँ। भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। भोलि चाहिँ समथिङ केही इन्ट्रेस्टिङ भिडियो लिने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ बाई बाई साथीहरू।
बाई।